नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले काटिएका उद्योगमा लाइन जोड्ने निर्णय गरेको छ। मंगलबार बसेको सञ्चालक समितिको बैठकले उद्योगमा लाइन जोड्ने निर्णय गरेको हो। ऊर्जा मन्त्रालयमा करिब 3 बजेतिर बसेको बैठकले लाइन जोड्ने निर्णय गरेको हो। आज ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङ सहित बसेको सञ्चालक समितिको बैठकले विद्युत काटिएका उद्योगमा लाइन जोड्ने निर्णय गरेको हो। यसअघि कुलमान वक्यौता नतिरेसम्म काटिएको लाइन नजोड्ने पक्षमा थिए, तर कुलमान पनि आफ्नो अडानमा टिक्न सकेनन्। पछिल्लो समय कुलमानमाथि सरकारले स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिरहेको छ। अघिल्लो पटक सोधिएको 15 बुँदे स्पष्टीकरणको जवाफ नदिएको भन्दै पुनः 6 बुँदे पूरक स्पष्टीकरण सोधिएको छ।
नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति बोर्डले उद्योगमा काटिएको बिजुली जोड्ने निर्णय गरेको छ। ऊर्जा मन्त्रालयमा आज बसेको बोर्ड बैठकले कार्तिक 25 गतेको मन्त्री परिषद बैठकको निर्णय कार्यान्वयन गर्दै काटिएका उद्योगमा तत्काल बिजुली जोड्ने निर्णय गरेको बोर्डका अध्यक्ष एवं ऊर्जा मन्त्री दीपक खड्काले जानकारी दिए। मन्त्री परिषदको बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको महसुललाई लिएर उद्योगमा काटिएको बिजुली 24 घण्टाभित्र जोड्ने निर्णय गरेको थियो। 15 दिनभित्र टाइम अफ डे टीओडी मिटरका आधारमा बक्यौता असुल उपर गर्ने मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गरेर अगाडि बढ्ने निर्णय भएको छ, मन्त्री खड्काले भनेका छन्। उनले प्राधिकरणले विद्युत प्रयोग गरे बापत बिल दिनुपर्ने र व्यवसायीले सो अनुसार रकम तिर्नुपर्ने बताएका छन्। बिल दिन सकेन भने प्राधिकरणका कर्मचारीमाथि कारबाही हुन्छ, तिर्नुपर्ने पैसा तिरेन भने व्यवसायमाथि कारबाही हुन्छ, मन्त्री खड्काको भनाइरहेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने र 24 घण्टाभित्र काटिएका उद्योगमा लाइन जोड्ने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले 15 दिनभित्र टीओडी मिटरका आधारमा वक्यौता उठाइसक्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णयपछि लाइन जोड्ने एजेन्डामा सोमबार ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरण सञ्चालक समितिको बैठक बोलाएका थिए, तर कोरम नपुगेपछि बैठक बस्न सकेको थिएन। उनले साझा पत्रकार सम्मेलन गरेर लाल आयोगको प्रतिवेदन सार्वजनिक गरे। साथै उनले प्राधिकरण सञ्चालक समितिको बैठक बस्दै गर्ने तर लाइन जोडिने बताएका थिए। गएको पुस 24 गतेको मन्त्री परिषदको बैठकले उद्योगी र प्राधिकरण बीच विवाद बढेपछि दीर्घकालीन समाधान खोज्ने भन्दै सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको थियो। आयोगलाई एक महिनामा प्रतिवेदन तयार पार्ने गरी समयसीमा तोकिएको थियो। विभिन्न कारणले काम गर्न नसकेपछि 3 पटक समय थपेर जाँचबुझ आयोगले तात्कालीन ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई वैशाख 23 गते प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा 72 साउनदेखि पुससम्म, 72 माघदेखि 75 वैशाखसम्म र 75 जेठदेखि 77 असारसम्मको फरक फरक अध्ययन गरेको छ। सुरुको 6 महिनामा महसुल निर्धारण भएको छैन। 2075 जेठमा लोडसेडिङको अन्त्य भएको थियो। 2072 साउनदेखि पुससम्म करिब 6 महिनाको महसुल निर्धारण भएको छैन। यो समयको पनि प्राधिकरणले बिल काटेपछि उद्योगीहरू अदालत गएका छन्। यो अवधिको महसुल लिन नहुने आयोगको सिफारिस छ। प्रतिवेदनमा 2072 पुसदेखि 75 वैशाखसम्मको अवधिको महसुल उठाउनु पर्ने उल्लेख छ। उद्योगीहरूले टीओडी मिटर देखाउन माग गर्दै आएका छन्, तर प्राधिकरणले टीओडी मिटरको रेकर्ड मेटिएको जिकिर गर्दै आएको छ। 75 जेठदेखि 77 असारसम्मको अवधिको पनि बिल काटिएको छ। यो अवधिमा लोडसेडिङ अन्त्य भइसकेको थियो। लोडसेडिङ अन्त्य भइसकेपछि बिल काटेको भन्दै उद्योगीहरूले विरोध गरेका थिए। यसअघि तात्कालीन ऊर्जा सचिव दिनेश कुमार घिमिरेको प्रतिवेदनले पनि लोडसेडिङ अन्त्यपछिको अवधिको छुट दिनुपर्ने राय दिएको थियो। लालको प्रतिवेदनले पनि प्रिमियम उठाउन नमिल्ने सिफारिस गरेको छ। 72 पुसदेखि 75 वैशाखसम्मको प्रिमियम शुल्क उठाउन सिफारिस गरिएको छ, तर यो अवधिमा टीओडी मिटरका आधारमा पुनः हिसाब गरेर महसुल उठाउन भनिएको छ। विद्युत प्राधिकरणको विनियमावली अनुसार डेडिकेटेड लाइनमा 24 घण्टा निरन्तर विद्युत दिनुपर्नेछ भने ट्रङ्क लाइनमा दैनिक 6 घण्टा लोडसेडिङ भएको दिन निरन्तर 20 घण्टा बढी बिजुली दिनुपर्छ। यता विद्युत वक्यौता नतिर्ने उद्योगीहरूको लाइन जोड्ने मन्त्री परिषदको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। मन्त्री परिषद बैठकको निर्णय विरुद्ध अधिवक्ता खडानन्द कडेलले रिट दायर गरेका हुन्। रिटको प्रारम्भिक सुनवाईका लागि बुधबार पेशी तोकिएको कडेलले बताएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरेका उद्योगले महसुल नतिरेपछि प्राधिकरणले कार्तिक 8 गते 34 उद्योगको लाइन काटेको थियो। तीमध्ये 6 उद्योगले किस्तामा महसुल बुझाउन थालेपछि लाइन जोडिएको छ। प्राधिकरणको सञ्चालक समितिको आज बसेको बैठकले विद्युत काटिएका 28वटा उद्योगमा लाइन जोड्ने निर्णय गरेको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले विद्युत काटिएको उद्योगमा लाइन जोड्ने निर्णय भएको बताएका छन्। लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने र टिओडी मिटर हेरेर वक्यौता उठाउने प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले पनि निर्णय गरेको थियो। उक्त निर्णयमा महसुल निर्धारण आयोग गठन हुनुभन्दा अघि र लोडसेडिङ हटेपछिको महसुल नलिने भनिएको थियो। तर 2072 माघदेखि 75 वैशाखसम्मको महसुल उठाउने अघिल्लो सरकारले निर्णय गरेको थियो। उक्त निर्णयसँगै प्राधिकरणले थप 6 अर्ब 60 करोड उठाउनका लागि 62 उद्योगलाई पत्र काटेको थियो। तर केपी शर्मा ओली नेतृत्वको सरकारले यो निर्णय खारेज गरेर लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै महसुल उठाउन भनेको छ। यसअनुसार कुनै उद्योगले घण्टाको अवधिमा 1 मिनेट मात्र विद्युत काटिएको छ भने डेडिकेटेडको शुल्क उठाउन पाइँदैन। ओली सरकारले लाल आयोगको प्रतिवेदनमा टेकेर निर्णय गरेकाले राज्यलाई 6 अर्ब 60 करोड भन्दा बढी रुपियाँ घाटा हुने प्राधिकरण स्रोतको भनाइ छ।